समाचार।
39 वर्षीय रबिना गुरुङ प्रधान सोनादा स्थित चियाबारी अन्तर्गत गाउँकी बासिन्दालाई आशारिका फाउन्डेसनद्वारा लिभर प्रत्यारोपणका लागि उपचार गर्न रुपियाँ 6000 दिएर आर्थिक सहयोग प्रदान गरेको छ। उहाँ हाल थप उपचारका लागि दिल्ली एम्स अस्पतालतर्फ प्रस्थान गरेकी छिन् भने आशारिका फाउन्डेसनका अध्यक्ष ऋत्विक तामाङ स्वयं सहयोग हस्तान्तरण कार्यक्रममा उपस्थित रहेका थिए भनी रूपेश छेत्रीले जानकारी दिएका छन्।
नमस्कार सबैमा। आज फेरि हाम्रो आशारिका फाउन्डेसनको टोली ओक्स निज गाउँमा आइपुगेको छौँ है। अनि यहाँ आउनु मूल कारण चाहिँ के हो भने हामीले अस्ति यहाँ एउटा बिमारी लिभर पेसेन्ट जसलाई ट्रान्सप्लान्ट चाहिएको थियो उहाँको बारेमा सुनेको थियौँ। उहाँ चाहिँ हुनुहुन्छ रबिना गुरुङ प्रधान है। अन्त आज मात्रै उहाँलाई दिल्ली लगेको छ उपचारको लागि।
के छ?
अनि त्यो सुनेर हामीहरू यहाँ आइपुगेको हो है। हुन त हामीले ठुलो रकम दिनु सक्दैन है, हामीले सानो एउटा सहायताको हात अघि बढाउँदैछौँ, एउटा सानो 6000को रुपियाँ ल्याएर यही आशा गरेर कि यो 6000ले केही दबाई पानीको लागि काम लाग्छ भनेर। अनि साथै हामीले आशारिका फाउन्डेसनको पुरा परिवारले रबिना बहिनीको लागि प्रार्थना गरेर उहाँको सुस्वास्थ्यको कामना गर्छौँ। यति भन्दैमै मेरो सानो वक्तव्य यहाँ नै समाप्त गर्दछु।
म त्यसैमा एउटा भन्छु है।
Thank you Thank you Juju.
म Jaikumar Rai,
उम्,
रबिना गुरुङ प्रधान सहयोगी समूहका संयोजकको हैसियतले म यति पानी झरीमा पनि धेरै कष्ट गरेर हाम्रो आशारिका फाउन्डेसनका यहाँ अध्यक्ष हामी माझ आउनुभएको छ। उहाँहरूले हाम्रो गाउँको जो लिभरले ग्रसित रबिना प्रधानको स्थितिलाई बुझेर सम्झेर एउटा सेवाको भावना लिएर यहाँ आइपुग्नु भएको रहेछ। फेरि पनि उहाँ साथै उहाँको टोलीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भनिन्छ मानव सेवा नै माधव सेवा हो र उहाँले जुन प्रकारले यति ठुलो सेवाको भावनाले यहाँ आइपुग्नु भएर हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। यसरी नै हामी यो भिडियोको मार्फत समस्त जनता जनार्दनलाई हामी आह्वान गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ, तपाईँहरूलाई बिन्ती टक्राउन चाहन्छौँ। आज मात्रै हामीले हाम्रो रोगीलाई यहाँबाट नयाँ दिल्लीको एम्समा लाने कार्यक्रम गरेको थियौँ र उहाँ अहिले बागडोग्रा एयरपोर्टमा नै हुनुहुन्छ। उहाँको प्लेन पनि 2 घन्टा जति लेट हुनुभएछ र
उम्,
यसरी नै जुन प्रकारले आशारिका फाउन्डेसनको तर्फबाट हामीलाई सहयोग प्राप्त भयो, यस्तै प्रकारको सहयोग तपाईँहरूद्वारा पनि हामीले प्राप्त गर्न सक्यौँ भने रबिना प्रधानलाई हामीले उहाँलाई जीवनदान दिन सक्छौँ। र फेरि पनि म यो भिडियोको मार्फत तपाईँहरू सबैलाई उहाँलाई सहयोग पुर्याइदिनु भन्न निवेदन टक्राउँदछु।
उम्।
धन्यवाद।
एमके समाचार।